हामीहरूले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गऱ्यौँ र आवश्यकता अनुसार 600-700 घट्दै आएर हाम्रो यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट आयात गरिराखेका थियौँ, तर आज चाहिँ आजको रेकर्ड अनुसार 150 मेगावाट हामीले निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ। र यो लोडसेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो, है आग्रह गर्न चाहन्छु। र बेला बखत विद्युत विच्छेद हुने, ट्रिपिङ हुने अवस्था यो आज मात्रै भयो होइन। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरीको कारण, कहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, कहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्के भरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई 1 घन्टा अलिकति बढी समय लागेको थियो। त्यसले चाहिँ अलि धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ चाहिँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा, 10 मिनट, 20 मिनट काहीँ काहीँ मर्मत गरे बेला विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर यी आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उब्रिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ। त्यस कारण म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई पनि यथार्थपरक रहेर सम्प्रेषण गर्न सकियो भने जनताहरू पनि लाभान्वित हुने। यो सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कति समय विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, यो सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थपरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घन्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यसबाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोडसेडिङ भएको छैन र उत्पादन कमी भएको बेला पनि हामीहरूले चाहिँ आयात गरेर पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। म यसमा प्रश्न पार्न चाहन्छु। त्यसो भएको कारणले यो अवस्था छैन। र अब हामी आज संयोग पनि राम्रो परेको छ, अझै विद्युत विधेयकमाथि छलफल सुरु गर्दैछौँ समितिमा, आजै हामीले निर्यात गरिराखेका छौँ भनेपछि मुलुकको भविष्य विद्युत क्षेत्रमा छ भनेर सम्झिएर यो कानुन निर्माण गर्दै गर्दा लगानी गरौँ गरौँ, लगानी आफै कुदेर आउँ भन्ने खालको वातावरण बनाउने कानुन निर्माण गर्न सकियो भने देशको आर्थिक स्थिति अझ मजबुत हुने, रोजगारी सिर्जना हुने, हामीलाई चाहिँ आवश्यक खपत पछाडि निर्यात गरेर ठुलो आय आर्जन गर्न सकिने, आयात घट्ने बित्तिकै पनि यसै आर्जन हुने र हामीहरूले अब ग्यासहरू अरू चाहिँ तेलहरू जे जे प्रयोग गर्छौँ त्यसको सट्टा विद्युतलाई प्रयोग गर्न सक्यो भने ठुलो मात्रामा हामीले चाहिँ आयात घटाउन सक्यो भने पनि हामी यस क्षेत्रमा आत्मनिर्भर भएर निर्यात गर्न सक्यो भने अर्को वर्षको बजेट बनाउँदा राजस्व उठेन, पैसा छैन, पुगेन, मान्यज्यूहरूलाई दिन पाइएन भन्ने स्थितिभन्दा माथि पुग्छौँ। र मैले के भनिराखेका छु भने स्मरण पनि रहोस् र हामी मन्त्रालयमा निर्णय पनि गरेका छौँ, ठुल्ठुला रिजर्भवायरहरू सुरु गर्ने, यो विद्युत सुरक्षालाई ध्यान दिने र यत्रो ठुलो आयोजनाहरू सुरु गर्दै गर्दा सकेसम्म बढीभन्दा बढी नागरिकलाई यसमा समावेश गराउने, सँगै लिएर जाने, उहाँहरूको लगानी पनि त्यहाँ जति सकिन्छ त्यो लगाउने वातावरण बनाउने र जोसँग लगानी गर्ने क्षमतै छैन, जसलाई हामीहरूले गरिबीको रेखामुनि भएका जनता भनेका छौँ। आँकडा हेऱ्यो भने लगभग 20% देखिन्छ, कुनै जिल्लामा 22 होला, कुनैमा 21 होला, कुनैमा 18 होला। ती जनताहरूलाई हामीहरूले सरकारले सस्तो ब्याजमा, न्यून ब्याजमा ऋण खोजेर त्यही आयोजनामा उहाँहरूको सहभागी गराएर समृद्ध बनाउन सकिन्छ। त्यसो गरियो भने मलाई लाग्छ 5-6 वर्षभित्रै हामीले जुन 20% गरिब जनता भनेको छ त्यो गरिबीको रेखाभन्दा माथि आउने बित्तिकै नेपालको जिडिपी पनि एकैचोटि माथि आउने अवस्थामा पुगिन्छ। यो एउटा राम्रो क्षेत्र छ, यसमा सकारात्मक ढङ्गले हामी सबै लागौँ, बल गरौँ, जोड गरौँ र हाम्रो बजार सुनिश्चित भएको छ। भारत बङ्गलादेशमा बिक्री गर्ने हाम्रो आन्तरिक खपत पनि अबका 10 वर्षमा 13,500 मेगावाट हुने हामीसँग डाटा छ भनेपछि यति सुरक्षित अवस्था छ। र ट्रान्समिसन लाइनको पनि अब पटक पटक इन्डियासँग 8वटा ट्रान्समिसन लाइनहरू भारततर्फ निर्माण हुने हामीहरूले सम्झौता गरेका छौँ। दुईटाको त अहिले थप दुईटाको तत्कालै हामी काम अगाडि बढाइराखेका छौँ। चीन सरकारसँग पनि यस सन्दर्भमा कुराकानी भइराखेका छ र यसो गर्न सकियो भने हामीले भनेको ऊर्जा, पर्यटन, कृषि हाम्रा मुख्य आधारहरू हुन्। यिनीबाट समृद्ध सम्भव छ, हामी समृद्ध बनाउन सक्छौँ भन्न सक्ने, दाबी गर्न सक्ने गरी काम गर्न सकिन्छ। तर यो एक्लै गर्ने कुरा भएन, सबै क्षेत्र वर्गका मानिसहरूको साथ सहयोग, विज्ञ साथीहरूको, मान्यज्यूहरूको, सरकारको, प्रतिपक्ष जता रहे पनि यो एउटा राष्ट्रिय अभियानका रूपमा यसलाई अगाडि बढाउँ भनेर म आग्रह गर्न चाहन्छु। हिजै मात्रै पनि कोशी प्रदेशको मान्यज्यूहरू आउनुभएको थियो, तम्मर आयोजना चाँडो सञ्चालन गरौँ भनेर। त्यो तम्मर आयोजना सञ्चालन गर्दै गर्दा त्यहाँ सिँचाइ पनि झन्डै 1 लाख हेक्टर सिँचाइ हुने यस्ता यस्ता ठुल्ठुला महत्त्वपूर्ण आयोजनाहरू छन्। हामी बुढी गण्डकी 44 अर्ब खर्च गरिसकेका छौँ, अहिले काहीँ पनि पुगेको अवस्था छैन। किन भनेर भन्दा फाइनेन्सियली दृष्टिकोणले यो भायबल भएन भनेर थन्क्याएको अवस्था रहेछ। हामीहरूले मन्त्रालयमा लामो छलफल गऱ्यौँ र त्यो बुढी गण्डकीमा फ्लटिङ सोलर राखेर 1000 मेगावाट थपेपछि फाइनेन्सियली पनि भायबल भएको अवस्था छ र त्यसले 25% मात्रै त्यो पानीको भाग, त्यो ड्यामको भाग ओगट्छ र जसबाट 1000 मेगावाट थप सोलर बत्ती निक्लिन सक्ने यो नयाँ खालकै प्रविधि भनौँ नेपालका लागि, अरू देशमा त गरेको रहेछ। त यस्ता यस्ता कामहरू गर्न सकिन्छ र यसलाई छिटो छरितो गर्ने। अब यो ट्रान्समिसन लाइन लगेको ठाउँका मुनिका जग्गाहरूलाई हामीहरूले 20% मात्रै पैसा दिइराखेको अनि जनताहरूले त्यसलाई राम्ररी उपभोग पनि गर्न नपाउने, प्रयोग गर्न नपाउने अनि पैसा पनि कम पाउने भइसकेपछि यसमा के गर्न सकिन्छ त भनेर हामी अहिले वर्कआउट गरिराखेका छौँ। यसमा पनि हामीहरूले के सोच बनाइराखेका छौँ भने त्यो मुनिको जग्गा पुरै लिइदिने, त्यसमा उहाँहरूलाई ल तपाईँहरू सोलर यसमा राख्नुहोस्, यहाँबाट आएको आम्दानी तपाईँहरूको हुन्छ र त्यो ग्रिड त्यही हुन्छ, त्यो किनिदिने गऱ्यो भने न्यून आय भएका, बढी आय भएका जसको जग्गा पर्छ उहाँहरूलाई पनि राहत पनि हुने र यसरी समृद्ध मुलुक निर्माण गर्दै गर्दा सबै नागरिकलाई एकै ठाउँ जोड्न सकिने यो आयोजनाहरू हुन्छन्। त्यस कारणले यो अत्यन्तै मुलुकका लागि महत्त्वपूर्ण क्षेत्र हो। यसमा सबैजना लागौँ। समितिका सभापतिज्यू लगायत मान्यज्यूहरूको पनि महत्त्वपूर्ण सहयोग, अद्भुत सहयोग रहेको छ। हामीसँग थाकिरहेका विधेयकहरू पनि चाँडै पास गरौँ। अर्को नवीकरणीय ऊर्जाको पनि विधेयक छ, त्यसलाई पनि पास गरेर लिएर गएर यो क्षेत्र, ऊर्जा विद्युतको क्षेत्र, ऊर्जा क्षेत्रमा काम गर्दै गर्दा सिँचाइ पनि एकैचोटि हुने क्षेत्र भएको कारणले हामीले दुईटा क्षेत्रमा एकैचोटि काम गर्न पाउँछौँ। हामीले खाद्यान्न नै बढाउन सक्यौँ भने पनि खाद्यान्न हामीले जुन आयात गरिराखेका छौँ त्यो आयातलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने पनि हामीले ठुलो मात्रामा विदेश पठाइराखेको धनराशिलाई यहीँ रोक्न सकिन्छ। यसरी काम गरौँ, सबै मिलेर गरौँ, सहमतिमा गरौँ र हरेक कानुन निर्माण गर्दा पनि यो मुलुकका लागि गर्ने भएको कारणले अस्ति पनि मैले योभन्दा अघिल्लोचोटि पनि भनेको छु, सबैको सर्वसम्मत गरेर गरौँ। यो एकजना व्यक्तिको लागि, सरकारका लागि मात्रै होइन, मुलुकका लागि हो। सरकार त परिवर्तन हुन्छ, एकछिन हुन्छ, मन्त्री त छोटो समय हुने हो, फेरि अरू आउने हुन्। त्यस कारणले साझा बनाउन सक्यो भने हाम्रो राजनीतिक गर्ने कर्मचारी जे उद्देश्यले हामी काम गरिराखेका छौँ त्यो सबैको उद्देश्य पनि पुरा हुने, सपना पुरा हुने यस्तो महत्त्वपूर्ण क्षेत्र भएको कारणले बढी जिम्मेवार भएर काम गरौँ। यहाँहरूले अत्यन्तै मेहनत गरेर काम गर्नुभएको छ, त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अहिलेलाई संक्षिप्त मैले यति जानकारी गराएँ। हवस्, धन्यवाद, नमस्कार।